तपाईँहरू आरामले बस्नुहोस् है। तपाईँहरूलाई जुन चाहिँ प्रकारले दुःख भएको छ यसको सुख पनि आउँछ। हामी तपाईँहरूसँग छौँ है। तपाईँहरूले जुन चाहिँ प्रकारले योगदान दिनुभएको छ, यो पानीघट्टाको एउटा इतिहास हो। 10 वर्षमा नजागेको कुरा फेरि तपाईँहरू जाग्नु भएको छ होइन। तपाईँहरूको सङ्घर्ष जुन चाहिँ छ यो लामो सङ्घर्ष हो। त्यत्तिकै तपाईँहरूलाई केही पाइहाल्दैन, तर पाउँदैन भन्नेको होइन, यो कुरा पाउँछ, तर अलिकति लड्नुपर्छ होइन। लड्नुको लागि तयार हुनुहोस्, सबै कुरा ठिक हुन्छ है। आजको दिनमा सत्यको हमेसा जित हुन्छ। मेरो आमा जसरी तपाईँहरू छ त्यसरी मेरो आमाले पनि पत्ती टिपेर नै रिटायर हुनुभएको। मेरो आमा पनि चिया बगानको श्रमिक थियो र आज तपाईँहरूको मेरो बाबा बितेको खसेको बेसी दिन भएको छैन, अस्ति भर्खर काम थियो। अहिले म 45 सकेको छैन, सेतो ड्रेसमै छु। तर पनि तपाईँहरू यसरी बस्नु भएको देख्दाखेरि मनै मानेन, आएँ तपाईँहरूलाई भेट्नुको लागि।
16 दिन।
अन्त टेन्सन नलिनुहोस्, जस्तो छ जे छ तपाईँहरूलाई जहिले पनि तपाईँहरूले मलाई कल गर्नुहुन्छ, म तपाईँहरूको पाखमा आउँछु ल। गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको तर्फबाट आज म पनि है श्रमिकहरूको दुःख बुझ्नुको लागि पानीघट्टा आएको छु र पानीघट्टा आएर अहिले श्रमिकहरूसँग बसेँ, उहाँहरूलाई अनसन गरिरहेको देखेर एउटा यो दुःखको कुरा हो। अनसन बस्नु सजिलो छैन, कुनै पनि सङ्घर्षमा आउनु सजिलो छैन, तर पनि उहाँहरू आजको दिनमा उहाँहरूको उमेर हेर्दाखेरि आफ्नै आमाको उमेरको आजको दिनमा दिदी बहिनीहरूलाई देखेँ मैले है। मैले मेन कुरा चाहिँ के भन्नु कोसिस गरिरहेको छु भन्दाखेरि बन्द चिया बगानहरूको सङ्ख्या बढिरहेको छ। पहाडमा तपाईँले हेर्नु सक्नुहुन्छ बन्द चिया बगानहरूको सङ्ख्या बढिरहेको छ। पानीघट्टा जुन चाहिँ बन्द भएको 10 वर्ष बितिसक्दा पनि कुनै पनि प्रकारले पानीघट्टालाई सञ्चालन गर्नु है गभर्मेन्टको पहलहरू भएको हामीले नदेखेको यसले बुझाउँछ। विशेष गरेर पानीघट्टालाई के गर्नुपर्ने हो त? हेर्नुहोस्, हामी अनसनकारीहरूलाई सपोर्ट गर्नु आयो भन्दामा कसैलाई विरोध गर्नु पनि आएको होइन। हामीले अनसनकारीहरूलाई सपोर्ट गरेको हो, उहाँहरूको दुःखलाई सपोर्ट गरेको हो, उहाँहरूको परिस्थितिलाई सपोर्ट गरेको हो, उहाँहरूले नपाएको जुन चाहिँ आजको दिनमा सहुलियतहरू छ त्यसलाई सपोर्ट गर्नु आएको। हामी कसैलाई यहाँनिर विरोध गर्नु आएका होइन पहिला सुरु, र विरोध गर्ने खालको यहाँनिर सिचुएसन पनि छैन। यहाँनिर सिचुएसन के छ भन्दाखेरि 10 वर्ष नचलाएको जुन चाहिँ मालिक वर्ग छ उसको पहिला सर्वप्रथम त लिजको क्यान्सलेसन भएको हुनुपर्छ। जबसम्म लिज उसको क्यान्सल हुँदैन तबसम्म यो मुद्दालाई कोर्टको जग्गामा नै राखिदिन्छ। कानुनी लडाइँ लड्नुको लागि श्रमिकहरूकोमा त्यस्तो डरलाग्दो रिसोर्सेस पनि छैन, श्रमिकहरूकोमा त्यस्तो डरलाग्दो आफ्नोमा समय पनि छैन। उनीहरूले खाना को जोगाड गरोस् कि कोर्टको फाइट गरोस् उनीहरूको। त्यसै कारण जो पनि मालिक जसले पनि 10 वर्ष अगाडि चलाए, जसको अहिले लिज एक्सपायर पनि भइसकेको छ होला, उसको पहिला सुरु चाहिँ पानीघट्टाले एउटा लेटर लेखेर उहाँहरूलाई यो जनाउनु पर्छ कि तपाईँ असक्षम हुनुहुन्छ चिया बगान चलाउनु, जसले गर्दाखेरि तपाईँले 10 वर्षसम्म पनि हामीलाई हेर्नु भएन, त्यसै कारण चाहिँ तपाईँले चाहिँ आफै नै लिज म क्यान्सल गर्छु भनेर क्यान्सलेसन अफ लिजमा जानुपर्ने पहिला सुरु यहाँको मैले एउटा देखेको कुरा चाहिँ त्यो हो। सेकेन्डली के हो भन्दाखेरि पानीघट्टामा जुन चाहिँ 1130 जनाको पर्मानेन्ट लेबर्सहरू छ, जसले चाहिँ सम्पूर्णले नै काम गर्नु पाएको छैन। आफ्नो आफ्नो हिसाबमा हेऱ्यो भने तपाईँको गभर्मेन्टको स्ट्याटिस्टिक्सको हिसाबमा पनि हेऱ्यो भने 500देखिको 550 जना लेबरले मात्रै यहाँनिर काम गरिरहेको, जसमा कि 1130 जना पर्मानेन्ट लेबर हुँदा हुँदा पनि काम गर्नु नपाएको कारण के हो भन्दाखेरि जब फ्याक्ट्री सुचारू रूपले चल्दैन, जब त्यहाँनिर ग्रिन टी जुन चाहिँ प्रकारको प्रडक्सन भएर फ्याक्ट्रीमा गएर त्यसले जुन चाहिँ प्रकारको प्रडक्सन दिँदैन, तबसम्म यो श्रमिकहरूले काम पाउनै नै सक्दैन। यो हामीले बुझ्नुपर्ने कुरा हो। भनेपछि यो श्रमिकहरूले काम गर्नु पाएन भनेर उनीहरूलाई पलायन गराउनु पनि त भएन। हामीले लङ टर्म यसको भिजन हेर्नु पर्यो नि त होइन। जिटिए सक्षम छ यसको लागि। यो लङ टर्म भिजन हेर्नुको लागि जिटिए सक्षम छ भने जिटिएले गर्नुपर्ने कुरा के हो भन्दा, जसरी आसाममा हेर्नु भने आसाम टी कर्पोरेसन लिमिटेड गभर्मेन्टले चलाउँछ, त्यो गभर्मेन्टको के अरे अन्डरमा टेकिङ भएको चिया बगानहरू लक्षित रूपमा हामीले आसाममा पाउन सक्छौँ भने आजको दिनमा दार्जिलिङ टी कर्पोरेसन लिमिटेडको नाम राखेर जति पनि बन्द भएको चिया बगानहरूलाई गभर्मेन्टले नै सुचारू रूपले चलाउनु पर्छ, जसमा चाहिँ जिटिएले हस्तक्षेप गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो हामीले यहाँ आएर विरोध होइन, हामी यहाँनिर आएर तपाईँहरूलाई सुझाउ दिन आएको हौँ र सुझाउ लिनु पनि पर्छ।
किन भन्दाखेरि कुनै पनि श्रमिकको पेट आजको दिनमा भोको रह्यो भने जिटिएले पनि त्यसलाई हेर्नुपर्छ, किनभने जिटिएलाई आजको दिनमा सत्तामा राख्ने यी श्रमिकहरू नै हुन्। त्यसै कारण ज्ञानको तर्फबाट म विनम्र निवेदन गर्न चाहन्छु श्रीमान अनित थापाज्यूलाई पनि, तपाईँहरूले यी श्रमिकहरू 4-5 जना, 10 जना, 15 जना श्रमिक श्रमिक हो। श्रमिकको दुःख बुझ्नुको निम्ति श्रमिकको अभिभावक तपाईँहरू हुनुहुन्छ। आज श्रमिकले तपाईँहरूलाई अभिभावक बनाएर पठाएपछि सरकारको दुःखलाई लिएर जाने काम पनि जिटिएको हो। यदि बङ्गाल सरकारलाई आरटिआई जुन चाहिँ गरिएको हिसाबमा बङ्गाल सरकारलाई थाहा रहेन रहेछ कतिवटा कुराहरू, बगान कसले चलाउँदैछ, कसरी चलाउँदैछ। यो आरटिआईको जुन चाहिँ मैले अहिले भर्खर पाएको जुन चाहिँ रिपोर्ट मलाई उहाँहरूले दिनुभयो, जुन चाहिँ आरटिआईको रिपोर्ट अफिस अफ एसिस्टेन्ट लेबर कमिसनरबाट आएको छ, यो जुन चाहिँ रिपोर्टमा जुन चाहिँ प्रकारले गरिएको कुराहरू छ, यसमा इन्फर्मेसनहरू नभएको हामीले थाहा पायौँ है। कसले चलाउँदैछ, कसरी चलाउँदैछ, के हुँदैछ, यसको इन्फर्मेसन अहिलेसम्म लेबर कमिसनर, एसिस्टेन्ट लेबर कमिसनरसम्म नपुगेको पनि हामीले थाहा पायौँ। त्यसै कारण जब इन्फर्मेसनै छैन गभर्मेन्टलाई भने गभर्मेन्टले के गर्छ त? गभर्मेन्टले त इन्फर्मेसन बिना त केही गर्दैन। त्यसै कारण उहाँहरूलाई इन्फर्मेसन दिनुको लागि जिटिएले यसको इन्फर्मेसन उहाँहरूले गभर्मेन्टसम्म लानु पर्यो। चिया बगान उहाँहरूको पक्षमा पर्दैन होइन, उहाँहरूकोमा नपरेको हिसाबमा यो त बङ्गाल सरकारको सब्जेक्ट हो र बङ्गाल सरकारको सब्जेक्ट भएपछि बोलिदिने मान्छे भनेको हाम्रो अभिभावकहरू मानेको जिटिए हो। र जिटिएले उहाँहरूले पहिला पनि मैले यो कुरा भनिसकेको छु, धेरैपल्ट यसलाई लङ्बीमा पनि भनेको थिएँ मैले, कुनै पनि कुरा समाधान हुन्छ भने टेबलमा हुन्छ, त्यो टेबलमा हुने समाधान गर्नुपर्छ भने त्यो जिटिएले आज दिनमा पहिला सुरु त श्रमिकहरूसँग एउटा बाइपार्टाइट टक गरोस्, बाइपार्टाइट टक हुनुको बादमा उहाँहरूको समस्यालाई बुझोस्, उहाँहरूको समस्यालाई बुझ्नुको बादमा जसरी आसाम टी कर्पोरेसन लिमिटेड जस्तो गरेर गभर्मेन्टको आजको दिनमा चिया बगानहरू चलिरहेको छ, त्यसरी नै दार्जिलिङ टी कर्पोरेसन लिमिटेडको नाममा उहाँहरूले प्रस्ताव गभर्मेन्टलाई राखेर भोलिको दिनमा यो जुन चाहिँ प्रकारको पानीघट्टा बगान छ यसलाई सुचारू रूपमा चलाएर श्रमिकहरूको पेटमा लात नहिकाएर यिनीहरूलाई माया गरेर श्रमिकहरूको गाँसको भागीदार बनिनुपर्छ जिटिए। विशेष गरेर कुनै पनि बगान 10 वर्षसम्म चल्दैन भने त्यो बगानले आजको दिनमा दुःख नै सुनाउँछ, दुःख नै हुन्छ त्यो जग्गामा होइन। कमिटीको तर्फबाट जति पनि मैले भेटेँ मानिसहरूलाई, उहाँहरूको पनि दुःख धेरै लामो छ होइन। त्यसमा धेरैवटा प्रकारले उहाँहरू वञ्चित भएको कुराहरू पनि मैले सुने है। तर सुनेको कुरालाई म त्यति साह्रो उयसमा लिँदिनँ, किनभने म एउटा अधिवक्ता भएको हिसाबले गर्दाखेरि म जहिले पनि दस्तावेजलाई फलो गर्छु। अहिलेसम्म मैले दस्तावेजहरू पुख्ता रूपले हेरेको छुइनँ। सम्पूर्ण कुरा उहाँहरूले सुनेको कुरा उहाँहरूको भनाइलाई मात्रै नलिएर पहिला बसेर म पनि यसलाई स्टडी गर्छु। सम्पूर्ण कुरा स्टडी जब हुन्छ, यहाँनिर भएको के रहेछ के नभएको रहेछ, त्यसलाई म फेरि तपाईँहरूकोमा आएर म साझा गर्नेछु। तर अहिलेको निम्ति हो भने श्रमिकहरू कहीँ पनि तपाईँको अनसन बस्छ भने उहाँहरूलाई दुःख भएको हुन्छ, त्यो दुःखले गर्दा नै उहाँहरू अनसन बसेको हुन्छ। त्यो दुःख देखेर म आज आएको हो। र यो जुन चाहिँ छ सम्पूर्ण कुरा उहाँहरूसँग भएको कुरा, उहाँहरूले बताएको कुरालाई ट्याली गर्नु पर्यो। पहिला उहाँहरूले भनेको कुरामा कति सत्यता छ त्यसलाई डकुमेन्टेसनसँग ट्याली गर्नु पर्यो। दुईटा कुरा ट्याली हुनुको पश्चात अगाडि के गर्नुपर्ने छ श्रमिकहरूलाई, यदि उहाँहरूले ज्ञानको तर्फबाट हामीलाई पनि उहाँहरूले आज दिनमा सहभागिता होइदिनुहोस् भन्यो भने हामी फेरि आएर उहाँहरूसँग बस्नेछौँ। र बन्द कमानहरू एउटा मात्र छैन, बन्द कमान मेरै पनि आफ्नै कमान जुन चाहिँ कलेज भ्याली टी गार्डन पनि बन्द हुनु आँटिसकेको छ, बन्द भयो भने पनि हुन्छ। म मिलिङ चियाबारीमा बस्छु र मिलिङ चियाबारी पनि आज बन्द हुने कगारमा छ। यस्तो धेरैवटा चिया बगानहरू छ जुन चाहिँ बन्द भइसकेको छ। सम्पूर्ण बन्द भएको कमानहरूले आजको दिनमा पानीघट्टालाई साथ दिनुपर्छ। सम्पूर्ण पानीघट्टाको बन्द चिया बगान जस्तै उहाँहरूको पनि बन्द चिया बगान छ र एउटा संयुक्त मञ्च भएर तपाईँहरूले यो लडाइँ लड्नुपर्छ जस्तो मलाई लाग्छ। हामी गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले जहिले जहिले पनि शोषण भएको छ, जहिले जहिले पनि दुःख भएको छ, मर्म भएको छ हाम्रो मान्छेहरूलाई हामीले जहिले पनि सपोर्ट गर्ने गरेको छौँ। र लङ्बीमा पनि हामी डे वानदेखिको थियौँ, यहाँ पनि डे टूमा आएका छौँ र हामी यो आन्दोलन जहिले जहिलेसम्म चल्छ हामी उहाँहरूलाई आएर समर्थन गर्नेछौँ, सपोर्ट गर्नेछौँ। चिया बगानको सुरक्षा जुन चाहिँ छ हौ त्यो गर्नुको निम्ति बनिनुपर्ने कमिटीहरू गठन हुनुपर्छ, त्यो गठन भएको छैन, मैले त्यो त बुझिहालेको छु। र अर्को कुरा हाइकोर्टको यहाँनिर अर्डर छ एउटा जुन चाहिँमा चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। हाइकोर्टको अर्डरलाई कुन चाहिँ प्रकारले चाहिँ हामीले फेरि लिएर आउन सक्छौँ अगाडि, हाइकोर्टको अर्डरमा कसरी चाहिँ हामीले त्यसलाई मोडिफिकेसनको लागि जान सक्छौँ, हाइकोर्टको अर्डरमा कसरी हामीले अगाडि काम गर्न सक्छौँ, त्यो सम्पूर्ण दस्तावेज ननिकालिकन कुनै कुरामा अहिले ठिकै बोलिहाल्नु मिल्दैन। तर म तपाईँहरूलाई यही भन्छु, लिगल प्रोसिड्युर गर्नुको निम्ति अधिवक्ताहरूको एउटा टिम हुन्छ, त्यो टिममा सायद हामीलाई पनि उहाँहरूले भन्नुहुन्छ होला, हामी त्यसमा काम गर्नेछौँ। यो टिममा काम गर्नुको लागि हामी एकदमै रेडी छौँ र अधिवक्ताहरू जति बेला भेट हुन्छ हामी सम्पूर्ण दस्तावेजमा बसेर काम गर्नेछौँ। अहिलेको निम्ति हो भने श्रमिकहरू यसरी 5 वर्ष यसरी साँझसम्म यसरी बसिरहेको देख्दाखेरि दुःख लाग्छ। यो दुःखको कुरा हो होइन। कोही मान्छे आज दिनमा भरपेट भएर बसेको छ, कोही मान्छे आधा पेट पनि नखाइकन यसरी लडाइँ लड्नु परिरहेको छ होइन। हामीलाई आजको दिनमा पाएको भनेको नै विरासतमा चिया बगान हो। चिया बगानले नै आज रुवाइरहेको छ। यो रोदनलाई लिएर नै जिउनु पर्ने हो कि सङ्घर्ष गर्नुपर्ने हो, यो श्रमिक र साधारण जनताले सोच्नुपर्ने समय हो। मैले अघि भनिहालेँ, मेरो आमाहरू जस्तो हो उहाँहरू होइन। उहाँहरूलाई मैले अघि पनि भने, तपाईँहरूलाई दुःख भएको छ भनेको हामीलाई दुःख भएको हो। म पनि एउटा श्रमिकको छोरा हो, मलाई पनि दुःख भएको हो। जहिले जहिलेसम्म पनि तपाईँहरूलाई श्रमिकको यस्तो हुन्छ, ज्ञान तपाईँहरूसँग अगाडि बढेर आएको हुन्छ। धेरै धेरै धन्यवाद।
Veda cosmetic distributor and wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosop, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda cosmetic distributor and wholesaler, shop number GA9, BBD complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।